यति पनि हालौँ जति। ओहो, मस्त रहेछ आलु। भयो। यसै छ। बाँड्नु ओर्दिन लाग्यो भने क्या अलबत्ते रुपियाँ फाल्ने हामीले। तपाईँको छोराले चिने नि त अनि भन्ने आज त नदिने यही बेला। भाइको नि शर्मा त।
धेरै चुगली के त बाहिर छ। धेरै चुगली बाहिर छ।
त्यो शर्मालाई भन्ने, शर्माले देला काक। म त काट्दैन। घरमा त खुबै राम्रो खिचिदिनु भएको। भट्टे, के भन्छ नि, घट्टे किरा। यसलाई पनि के गोठाला त नि के बेलायती जस्तो मानिन्छ नि। आज के यस्तो सोर्न पाउने नि, सोरेन कि। पक्ने त म आलु सोर्छु। कान्छो कता हो कि? के काम हो? सबै कुहिएर छ सबै।
ओ कान्छा कता छ कि त्यो दाउरा ल्याउनु त। यो पनि कुहिएर छ। ल्याइदियो, ल्याइदिएर यत्नै थ्या छैन भने दिनका 1 घन्टा पकाउँदै तिउन खाँदै गऱ्यौँ। दिन त राम्रो थियो, यिनी त रहेछ त्यो उसलाई किमलाले खाइसक्यो। अब यी छिनालाई पखालौँ। तब के गर्नु पर्ला? ठुलो आसी यहाँ राखेर गर्नु। बोल्दैन पनि, गन्ध पनि। अलि गोद्नु पर्ने। हालौँ। नै यो हरियो परियो यिनी फरसी त अनि उ भइयो त। यो महँगो पनि महँगो हुन्छ। हरियो परियो बर्खा चाहिँ केही निस्किनन्, किरा कारी रहन्छन् रहन्छ, ल्याइरहन्छ। राम्रो रहेछ। अलिअलि धमिलो पानी चाहिँ निस्क्यो।
अरू किरा मिरा निस्किएन। त्यता मात्रै हो, सबै गयो उठ्यो तेल। तपाईँ पनि खानुहुने हो कक्कल? अग्नि अहिले गर्नु होला। यो त अग्नि हुँदैन, अर्धै। यहाँ त नुपिरो कुटिया रहेछ बाबा है। के कुटी त नि यस्तो रे नि। एउटा नुम्बिरो पिस्ने पलेँटो हुन्छ। यो त मूल कहाँपट्टि हुन्छ नि ज्वाइँलाई। यो त यो पनि हालौँ नि। जति। यो हुन्छ कि। ओहो, मस्त रहेछ आलु। नुन हाल्नु पर्यो। नुन हाल्नु पर्यो, नुन हाल्नु पर्यो।
हुन्छ, गर्नु।
भन्नु लाग्यो नि। यसलाई त उतारिन कता फाल्नु त, यति फाल्नु पऱ्यो। नत्र बिक्री गरेर होला। उतारी फाल्नु। लाग्यो नलाग्यो पनि हो। अब मान्छे हातमा त्यो रोटी हाल्दैनन् नि, म पातैमा हाल्छु। भुगाहरू पातमा हाल्छु, म हातैले हाल्छु।
तल त यही घर हाल्ने बेला तल तै बस्नु। तल्ले माया लाग्यो त। आज त तिमी गर्ने हो खर्च भन्यो र। हरिबहादुरले मलाई हिलो लायो। पछि ती के गर्ने, के गाभा पाप्रो हो कि क्या के त्यो त्यही गराइदिएँ। अन्त गहुँको रोटा अनि त्यही उसले हातैमाथि हाल्यो। हातैमाथि गहुँको रोटा हाल्या भने त उ त रोटा पाइयो भन्यो, अँ भन्यो। खानलाई दिन्छु, खानलाई। अलिकति तिउन हालिदिएँ, अन्त दिएँ। त्यही तिउनसित एक छाप्री रोटा सहिहाल्यो। कति कति खाथ्यो बिचारा। पछि त खाइ उक्स्यो भने त। त्यो त सिपले हुने त। यसका बाहेक यो त एक बोटको तिउन दिन्छ। पैसा पिराइ नगरी एक बोटको तिउन दिन्छ। अनि तिउन मस्तै रोटा हाल्थे। आज त मैले रोटा मस्त खाएको छु, तिउन अलि थाहा छ। अलि त तिउन भए त पुग्दैन रहेछ नि। बनाउन जाने हुन्छ। आज पाक्या रोटा, हाम्रो गाउँको रोटा आज पाक्या हुन्थ्यो। पछि त्यतिबाट हुने कहाँ अरू केही नगर त्यति तल आएँ लिम्सा, हाम्रो लिम्सा नि होटलै थियो, त्यो बाँड्नु ओर्दिन लाग्यो भने रुपियाँ फाल्यो भने त तिम्रो अब म गरिदिउँला, मल्यान पठाउँला हो। टिन कस्ता वालीका टिन ल्याउने हो मैले। टिन महँगो परे पर्ला, बरु आर्मीवालीका ल्याउनु पर्ला भन्यो। त्यो भए त्यही गरिदिउँला। फाल्ने नि। 70,000 रुपियाँ फाल्ने। मैले ढिलो गरेँ भने, के गरेँ भने, यही नम्बरमा फोन गर्नु। अनि तपाईँको रुपियाँ कहीँ जान्न, हराइन्न। म किन त्यस्तो पाप गर्दा र भन्यो। फाल्यो। पछि त को हो को, क्या हो क्या, अलबत्ती रुपियाँ फाल्ने नि। अनि भन्यो र हजुर त उछट्ट पाछट्ट गऱ्यो। तिमीहरू जा त खोज्न है। तँ जा भने। तमले दिले दिले, अब म केन जान्छु त? मान्छे कता जमाने रहेछ त्यो मान्छे। पठायो, टिन त ढिलो आयो क्या अहिले। फोन गर्नु र का कहिले कोलपुरै छौँ भन्ने, यहाँ बाटो छैन भन्ने, कहिले यहाँ ठुलजाती रोकिया छ भन्ने, कहिले यहाँ सल्ली बजार रोकिया छ भन्ने, त्यस्तै गर्दै धौधौका 22-23 दिनका पुगेछ। मरिगयो त। त्यस्तै तकलिफ गरी गरी घर हालेर अहिले केही न केही। रोटो। अर्को कति 9-10 हजार हालिन खसीले। अनि तिनी ओरपट्टिलाई सिधार्ने बेला काट्यो। ओरपट्टिलाई सिधार्ने बेला काट्यो। त्यो खुट्टा टाउका त्यो ओरले लैगयो। हाल्यो अलिअलि। त्यो ढाड आधा भुँडी ह्यान्नालाई सबैले सहयोग गर्यो।
सबै गयो। अब कोहीलाई भन्दैन, कोहीलाई भनिनँ। आफूलाई कस्तो अर्कालाई को जान्छ भन्नु, कोही आला कोही आएन।
हजुर गरौँला गरेर भने पनि त्यहाँ बाटो।
डोलोबाट आउँदैछ आउँला भने होइनन् बुमुले।
एक त्यहाँ रहने नै पर्सि निगोसी निगोसी घानु गएसम्म बनाउनुमा सबै लैजानु होला पनि त्यो बाटो।
त्यो रुपियाँ बेला आनेन त यहाँ कस्तो।
त्यसले दिएल्यो कि भन्यो मैले, सेराले दिएल्यो कि भन्यो, त्यो बामा दो दिँदो दिएन भने।
दिएन त अगाडि भन्दैछु भनेपछि अनि कहाँबाट।
ती डोलो आइहाल्यो, थाहा पाएन, थाहा पाएन थाहा पाइनँ। म जाउँ भने म जान्न अहिले राउजी गाउँतिर भने झार्न जान्छु, त्यहाँबाट जिरी जाने हौ, यी माटुनीले ठग्दियो अनि हुन्थ्यो सानो झारे भने। हिउँदा मान्छे काम पनि त्यसै गराउन पाए भन्ने क्या माटो।
सेरेलाई के सेर्या गर्नु आगो हाल्न आनेन यहाँ के।
आउँला भन्थ्यो। कद्दुवा छौँ अब बाखा।
दुईटाले खाऊ क्या।
पिरालो हो, आलु।
पिरालो आलु।
हुन्छ हुन्छ।
किन पिरालो हुन्छ, कहाँबाट आउँदा पिरालो भए त गाब के ती पिते तान्नु त।
ती भन्ने हौ, मैले भन्छ अहिले होला। पालाबाट अचार हुँदैन क्या।
हुन्न, भातैसित हो। यति हाले चाहिँ पुग्छ।
ढोका त छ नि त, भइन्छ।
नाइ पुगेन कि तमी तिनवटालाई भएको नि मलाई। पानी पनि पानी पानी। नचिन्या नजाने मान्छे म दिन्न अनि। तपाईँ छोराले चिन्या नि त अनि दिने आज र नदिने यही बेला। कता डालो पुल्यु कि भन्छ।
यसकै सानो बुवाले हो रुपियाँ लिए।
चन्नाहरू पनि लागेको छ माथि।
यिनीहरूले जिरा लगेर हाल्यो।
चन्नो को कोले हाल्थ्यो त्यो चन्नो गएर?
त्यो त तिब्रुवा लिएर मैले।
तिब्रुवा बिरुवा नै लाग्थ्यो त।
बिरुवा नै होइन, अर्को लालमिरे भन्ने।
तेरो सुन कताको ल्याए हेरौँ भन्ने पनि आयो त्यो बिरुवाले। कहिले
ढाड्ने पनि त भयो।
सक्लैलाई ताउले घेरे जस्तै थियो।
त्यो गरे तामा पिल्तो हो भने अरू त्यो त कहाँ त्यो तादी। सुनमा साउदैन डुम त्यो पितल रहेछ अनि भन्ने पितल नहुनु भन्ने त्यहाँ।
सुन भए त त्यो त कहीँ धरौटी राखिन, रुपियाँ निकालेर।
उहिले भोट्याले कपाल सेप्ने गरे ठहर्यो।
त्यो त सुनै हुनुपर्छ के। भोटे बस्या हो त्यहाँ। कि कोहीले ल्याइल्याइ त्यो त्यहाँबाट फुत्किए। भाइको नि शर्मा त। सिद्धि मान्दै भन। तेल चुहेछ तेल। मिठो होला र।
बरु गइहाल्छु। चुहेको छ कि? धेरै चुबिल के त बाहिर छ। धेरै चुबिल बाहिर छ।
सुक्ने नै।
अलि ताल्नु पर्ला फेरि।
त्यो ठुलो राख्ने। कान्छालाई फोन गरेर तिनले त मलाई पानी। अहिले आन्छु, आज आन्छु अरे।
एक दुई दिनमा आउँछु भन्नुहुन्थ्यो।
भयो।
गइछन् दिदी?
जान लाग्यौ? ककट नखाइन। अँ। अरू मैले यो पनि कक्कर खाऊ क्या है। त्यो शर्मालाई भन्ने, शर्माले दिएला काग। म त्यो काट्दैन। पालौरी सागसित रोटी खाइजाने भए जाऊ। ओ रोटी खाइजाऊ।